आजको यस भिडियोमा मैले एकदमै इम्पोर्टेन्ट कुरा गर्न गइरहेको छु, that is chapter 1 को important question, managerial economics chapter 1 को केही इम्पोर्टेन्ट क्वेसन। च्याप्टर 1 चाहिँ हामीहरूको introduction to managerial economics and theories of firm दुईटा पार्टमा बाँड्न सक्छौँ। र फर्स्ट पार्टमा हामीहरूले इन्ट्रोडक्सन म्यानेजरियल इकोनोमिक्स अनि यसको कन्सेप्ट, क्यारेक्टरिस्टिक, यसको स्कोपहरू चाहिँ तपाईँले चाहिँ थोरै हेर्नु होला। र सँगसँगै प्रोफिट भन्ने एउटा टपिक छ, त्यो topic economic profit versus accounting profit छ, यसलाई पनि यसको कन्सेप्ट बुझ्नु होला र एउटा हिसाब गर्नु होला, एउटा हिसाब गरे पुग्छ है। त्यसै गरेर सेकेन्ड पार्ट छ हामीहरूको थ्योरिज अफ फर्ममा हामीले चारवटा थ्योरिज पढ्नुपर्ने हुन्छ। फर्स्ट वान is हामीहरू profit maximization model, second one sales revenue maximization model, third value maximization model र फोर्थ विलियमसन म्यानेजरियल डिस्क्रिप्सन भनेर छ। चारवटा टपिक छ। यो चारवटा टपिकको चाहिँ तिनवटा हामीले ग्राफ बनाउनु पर्ने हुन्छ भ्यालु म्याक्सिमाइजेसन मोडल छोडेर। यो ग्राफ बनाउनु होला र यसको पछाडिको चाहिँ मेजर रिजन के हो त, यो ग्राफले अथवा यो मोडलले दिन खोजेको कुरा के हो अथवा इक्वेसन के हो त्यो बुझ्नु होला, किनभने त्यसकै बेसिसमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि चाहिँ हिसाब गर्नुपर्ने हुन्छ है त। त्यसो हो भनेपछि चाहिँ अब हामी हिसाबतिर आउँछौँ। हिसाबको लागि धेरै बुकको यताउता गरिराख्नु परेन, तिनवटा क्वेसन दिन्छु। 2022मा सोधिएको, अप्रेल, 2022 April question number 5 गर्नु होला। त्यसै गरेर 2021 April question number 2, त्यसै गरेर 2018 जनवरीमा सोधेको क्वेसन छ, क्वेसन नम्बर 2 सल्भ गर्नु होला। तिनवटा question, 2022 April question number 5, 21 April question number 2 र 2018 जनवरीको क्वेसन नम्बर 2 प्र्याक्टिस गर्नुभयो भनेपछि पुग्छ हामीहरूलाई। तर प्र्याक्टिस गर्दाखेरि चाहिँ एकदमै गहिरिएर एकदमै राम्रोसँग बुझेर प्र्याक्टिस गर्नु, जस्ट सार्नु मात्रै भयो भनेपछि त हुँदैन। मैले थोरै कुरा भनेको छु, यसलाई एकदम गहिरिएर चाहिँ तपाईँले प्र्याक्टिस गर्नु होला। अब समय थोरै छ भने चाहिँ त्यही अनुसारको, समय धेरै छ भने चाहिँ एकदम इनडेप्थ भएर पढ्नु होला। भिडियो मन परेको छ भने चाहिँ कमेन्टमा गएर च्याप्टर 2 लेख्नु होला। च्याप्टर 2 को पनि मैले यसै गरेर चाहिँ इम्पोर्टेन्ट क्वेसनहरू बनाउने छु।